नमस्कार। मैले आज भागवतको तेस्रो अध्याय संस्कृतमा नेपालीमा त्यसलाई व्याख्या गर्नेछु। अब शुक्लां वर्म विचार सार परमा माध्यम जगद्वापिणीं वीणा पुस्तकधारिणीं अवेदां जड्यन्धकारापां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रसन्नं शारदां। या कुन्दन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणीं वन्दे पगन्नभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे वन्दे शिवशङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभयहरं सर्वलोकैकनाथनं। देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातु जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वतोमेश्वरी देवी चराचरस्य। इमानि पुष्पाणि मनोहराणि सुरासुराणापि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मस्तु सुखाय नित्यम्। नारद उवाच ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वल भक्तिज्ञान विरागाणं स्नापर्थं प्रयत्नतः कुत्र कार्यो मया यज्ञस्थलं तद् यतामिह महिमा शुकशास्त्रज्ञ वक्तव्यो वेदपारकै क्रिया सिद्धदिवेशे सभ्य श्रीमद्भागवतीं कथा को को विधि तत्र कर्तव्यो मवेदं ब्रुवति मित। कुमार उवाच शृणु नारद वक्ष्यामि विनम्राय विवेकिने। गदां गङ्गाद्वार समीपे तु तटमानन्दनमानकं नाना ऋषिगणैर्जुष्टं देवसिद्धे निषेवितं नानातरुलका किरण नाम नवकोमलवालुकं रम्यमेकान्तमेदिदेशं हैमपद्मसुरासुर यशद्मे पदजीवानं वैरं चेतसि स्थिर ज्ञानयज्ञस्य तत्र कर्तव्यसु परिज्ञानत अपूर्वरसरूपा च कथा तत्र भविष्यति। पुरस्थं निर्बलं चैव जराजीर्णकलेवरं तदर्थं पुरस्कृत भक्ति तत्रागमिष्यति। यत्र भागवती वार्ता तत्र भक्ताधिकं वर्धे कथा शब्दं समाकरणं तत्रैकं तरुणव्यतेदं। सुत उवाच एवमुक्ता कुमारस्ते नारदेन समं तत गङ्गातटसमाजं कथापाननाय सवस्तर यदा यदा यतास्तटं ते तु तदा कोलाहलो मवतं लु भूर्लोके देवर्लोके ब्रह्मलोके तथैव च श्रीमद्भागवतं भागवतीं पूजं च नाय रसालटं अवधावन्तो ययुना सर्वे। प्रथमे च वैष्णव भृगुवंशी वसिष्ठा न च गौतम वेदे तिथि देवल देवरातौ समतस्था गति सुता च शाकलौ कृष्णमादिपि मदा योगेश्वरौ व्यास पराशरौ च छाया शुल्क जजला जिन्नामुख्या सर्वे प्रपि मुनिगणा सहपुत्र शिष्य श्रुतिपुरायुते मण्डेन युक्ता वेदान्तानि वेदाश्च मन्त्रा तत्र समूर्तय दश सप्तपुराणानि षट् सहस्राणि तथा यजु गङ्गाद्या सरिता तत्र पुष्कर दिशमानर्षि च क्षेत्राणि च दिश सर्वदण्डकादिवनानि च नगादयो ययुस्तत्र देव गन्धर्व च दानवा गुरुत्व तत्र नायातं सम्बोधय चानायात दीक्षित नारदे नाथ दत्तमास नमोत्तमं कुमारवतिता सर्वे निदुष किरण तत्परा वैष्णवाश्च विराताश्च ज्ञानीषु ब्रह्मचारिण मुखभागे स्थिता ते न तग्दे नारदस्थित एकाभागे ऋषिगण तत्र तत्र दिवौकमं वेदोपनिषदौ तत्र तीर्थान्य च श्रेयोन्नत जय शब्दो नम शब्द शङ्ख शब्दस्तथैव च चूर्णालाच प्रचूर्णां च नीचैव सोमावस्त विमानानि समारूह्य क्रियन्तो वेद देवनायकः कल्पवृक्षं समस्थानं सर्वास्त्र समाकिरन्। सुत उवाच एवं तेस्के कचित्तेषु श्रीमद् भागवतं तस्य च महात्मा मुनिचरे षष्ठं नारदाय परमात्मने कुमार उवाच अथ ते सम्प्रवक्ष्यामि महिमा शुक्रशास्त्र यस्य श्रवणपात्रेण मुक्ति करतले स्थिता सदा देव्य सदा देव्य श्रीमद्भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रयत्। ग्रन्थो द्रष्टा दशासहस्रो द्वादश कन्दसंहिता परिच्छेच्छु छेच्छु संवादं शृणु भागवतं ततं तावत् संसार रचेत कृष्मिन् भर्मते ज्ञानरत्पुर्मां यावत् कर्ण गता नास्ति। शुक्रशास्त्रकथाक्षणं किं श्रुतै बहुभिः शास्त्रे पुराणैश्च ब्रह्मावै एवं एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जित कथा भागवतं तापि नित्यं भगवती यद्गृह्ये तद्गृह्यं तिथिरूपे वसन्तं पापनाशनम् अश्वमेध सहस्राणि वाजपेय शतानि च शुक्राशास्त्रकथायश्च कर्ता नार्दिषोडशं तावत् पापानि देहस्मिन् निवसन्ति तपोधन यावन् श्रियते सम्यक् श्रीभागवतं नरे न गङ्गा न गया काशी पुष्करं च प्रयागकं शुक्रशास्त्रकथायाश्च फलेन समति नये सौहार्द्र शुक्लपादं च नित्यं भागवते वदं पटस्र समुखचैव यदि स परागतिं वेदादे दिवैदमात्मा मे पौरुखं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षरमेव च द्वादशात्मप्रयागाश्च कालसंवत्सरात्मकं ब्रह्माणश्च अग्निहोत्रं च सुरवेद्राश्च तथा तुलसी च वसन्त च पुरुषोत्तमम् एव च तेषां तत्त्वप्रागेन पृथभावमिष्यते। एक यश्च भागवतं शास्त्रं प्रावाचर्य तथमे निशं जम्बो जन्मकोटिकृतं पापं नश्यते नात्र संशय। शुल्कार्थ शुल्कदापाश्च पठेत भागवतं च नित्यं पुण्यमाप्नोति। राजसूयमस्मेदिदम् उक्तं भागवतं नित्यं कीर्तं च हरिचिन्तनं तुलसी पोषणं चैव धेनूनां सेवनं सम अन्तकाले तु ने एनेव च श्रूयते शुकशास्त्रकं प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति मानुषत्। चैतदशुण्बाय बाय ददाति च कृष्णेन ससाजे च सपोमालभते ध्रुवम्। आजन्म मात्रमा पापी येन सठेन किञ्चितं विदाय सुखशास्त्रे च न पिता चण्डालवच खरवदत्तेन नीतं या स्वजन्म नदितं दुःखावाचा जीवछु निगदित सतु परमक पापकर्म येने सुतं सुखद कथा न वाच किञ्चित दिकं तरं पशुमं च भुवि भारवै वदन्ति देश देव समाजियम्। दुर्लभेव कथालोके श्रीमद्भागवतो वदं कोटिजन्म समुतेन पुण्य नैव तु लभ्यते। तेन योगे निरेधिवन् श्रोतव्य प्रयत्नत दिनानं नियमो नास्ति। सर्वदा श्रवणं मतं सत्येन भ्रमणे चैन सर्वदा श्रवणं मतम् अशक्य तत्कलौ बोध्यौ विशेषत्रो शुक्राज्ञः मनोवृत्ति जयश्चैव नियमाचरणं यथा दीक्षा कर्तुं च शक्यत्। वात्स सप्ताह श्रवणं मतं सदा सर्वेण नित्यं मागे तद्वत् यत्फलं तत्फलं शुकदेवेन सप्ताहो श्रवणे कृतं मन सप्ताह च जया दोग्रा पुषां चैव युषं क्षये कले दोषबहुता च सप्ताह श्रवणं मतं यत्फलं नास्ति तपसा योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेद। यज्ञाद् गर्जति सप्ताह सप्ताहो गर्जति व्रतात् तपसो गर्जति पर्चतीर्थाधि गर्जते योगा गर्जति सप्ताहो ध्यान ज्ञानं च गर्जति किं ब्रूमो गर्जनं तैस रे रे गर्जति गर्जति। शौनक उवाच साचर्यमेत कथितं कथानकं ज्ञानदे मन्दविगण्णमां साप्रतं निशर्यं भागवतं पुराणं जातं कुलो युगविदादिकं। सुत उवाच यदा किरणोधरं त्यक्त्वा सोपदं गन्तुमुद्यत एकादशं परिश्रुत युद्धवो वाक्यमिर्वेत। उद्धव उवाच त्वं यस्यामि गोविन्द भक्तकार्यविधाय च मचिन्ते महती चिन्ता त्वं श्रुता सुखमावहम् आगतोऽयं कलिवारो भविष्यति पुनः कला तत्सङ्गै नैव नैव सन्तोऽपि गमिष्यन्ति न्वग्रायता। तदा भारवती भूमि गौरूपेयकलास्मृत अन्योन्न दृश्यते तत्र त्वत्कमलोचन। अतशस्तु दयां कृत भक्तवत्सलमा व्रज भक्तार्थ सगुणो जातो निराकरो चित चिन्मय त्वद् योगेन ते भक्ता कथं शस्यते भूतले निर्गुण पाशेन कष्टमत किञ्चिदाचारय यदिच्छ भवच। श्रुता प्रथा प्रवासे चिन्तयर्दरी भक्ता बलावन्यर्थाय किं विधेयं मयि ते च स्वक्रिय यद्वेजेन तच्च भागवते तथा तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतं वर्णं तेन एवं वाग्मती मूर्तिं पृच्छत्यो हर्ततिं वर्तते हरे सेवनाचरणपते सप्ताह शरणं तेन सर्वेभ्यो उपाधिकं कृतं साधनानि तिरस्कृत कलो धर्मो यमीरितहं दुःख दारिद्र्यमे भाग्यं पाप प्रक्षालनाय च कामक्रोध जायार्थ कलौ धर्मो यमीरितः अन्यथा वैष्णवी माया दैवीरपि दुदुष्ट च कथं त्याज्य भवेत् पुंबि सप्ताहोत प्रकीर्तितः। सुत उवाच एवं नागा श्रवणे रुतं प्रकाशमानेरि शिवसंव्यात् आश्चर्यमेकं समतु तदानी तद् शृणुको शौनकतं भक्तैषतौ तौ तरुणी गिरित्ता प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। तं च भगवती भागवतार्था भूषं सुदुर्देव तदर्शु तदैछ कथं प्रविष्टा कथमागतेश मध्यं मुनानि नीतितर्कयन्त उचौ कुमार वचनं ददानि कथा यथार्थो निष्पितन् दुनेयम्। एवं गिरीश ससुता निशम्य सनदकुमार निजगाद नम्र भक्तिरौवाच भवद्धिरैदैव कीर्तास्म पुष्टा कलि प्रपष्टानि कथारसेन क्राहं तु तिष्ठान्यं धुना ब्रुवन्तु ब्रह्मा इदं तु गिरिमुचिरेते। भक्तेषु गोविन्द स्वरूपभक्ति प्रेमैकधात्री भवरोगहन्ति सात्तं च तिष्ठ च सुधैर्यस्य श्रेया निरन्तरं वैष्णव मानसानि ततोपि दोषा कलिलं कलिजामयमयतं द्रष्टु सशक्ता प्रभुकि लोके। एवं तदा ज्ञान वशैरपि भक्ति तदा निष्पर्ण हरिदश्चिते सकल भुव नमान्ये निर्धनातेषु तस्मिन् धन्यानि वैशित यदि तेषां हरिभक्तिरेषा। हरिरपि निज लोकसर्वथा ते विहाय प्रविशन्ति तेषां भक्ति सूत्रोपनद्ध ब्रुमध्यते क्रीमधिकं महिमानं नमेवं ब्रह्म सत्मकस्य भुवि भागवत दिवैस्य यत्संसर्य निरतन्दिते लवन्भुवानं श्रुतविकृष्णं समतमालं मदन्यधर्मं। तृतीयोध्यायम्। अब यसको नेपालीमा अनुवाद गरिन्छ। को को आउनुभयो? कमलजी, सुदेवजी आउनुभयो, ताराजी आउनुभयो, तारा आचार्यजी आउनुभयो, सरिताजी आउनुभयो। ल ठिक छ, अब म नेपालीमा अनुवाद गर्दैछु है। हजुर, नेपालीको अनुवाद भन्दैछु। अब अस्ति दोस्रो अध्यायमा के भयो त भन्दाखेरि नारदजीले सप्ताह लगाउने कि मैले तिम्रा छोराहरू ज्ञान र वैराग्यलाई कुनै पनि हालतमा म ऋषि भएको, म नारद ऋषि भएको कारणले पनि यति गर्न सकिनँ भने त भनेर उहाँले चाहिँ अलि एक प्रकारले अठोट, नारद ऋषिले अठोट लिनुहुन्छ र तेस्रो अध्यायमा त्यही अठोटलाई पुरा गर्नका लागि यज्ञ लगाउने कुरा हुन्छ, सप्ताह लगाउने कुरा हुन्छ। त्यो सप्ताह लगाउँदाखेरि यस अध्यायमा सप्ताह लगाउँदाखेरि के गरिन्छ, को को आएर बसे, कसरी सप्ताह सुरु भयो भन्ने विषयमा चर्चा हुन्छ। जब म हजुरलाई यो आज्ञा होस् कि म त्यो यज्ञ कहाँ गरौँ, हजुर वेदमा पारङ्गत महर्षि मलाई शुकशास्त्रको महिमा सुनाउन सक्नुहोस्। श्रीमद् भागवतको कथा कति दिनमा सुन्नुपर्दछ, त्यो कुन सुन्ने के विधि विधान छ, यो सबै कृपा गरेर हजुर मलाई आज्ञा होस्। सनकादि मुनि भन्दछन्, हे नारद, तिमी जस्ता विनयी र ज्ञानी मुनिलाई श्रीमद् भागवत सम्बन्धी सबै कुरा भन्दछु, तिमी केवल सावधान मनले सुन। गङ्गा हरिद्वारको नजिकै एउटा आनन्द तट छ। त्यहाँ अनेक ऋषिमुनि देवताहरू सिद्धिहरू बस्दछन्। त्यहाँ विचित्र प्रकारका वृक्षहरूको निकुञ्ज जस्तै बनेको छ। नयाँ एवं नरम बालुवा प्रशस्त रहिरहन्छ। त्यो प्रदेश निकै रमणीय र एकान्त पर्दछ। त्यही नजिकै फक्रेका कमलका पुष्पको सुगन्ध फैलिरहन्छ। त्यस स्थानको वरपर निवास गर्ने जीवजन्तुको हृदयमा वैरभाव रहन्न। तिमी प्रेमपूर्वक त्यही स्थानमा आफ्नो ज्ञानमय यज्ञ गर। त्यही रसपूर्ण श्रीमद् भागवतको कथा सुन्नु। वृद्धावस्थाले गर्दा जीर्ण जीर्ण शरीर हुने ज्ञान वैराग्य अघि लगाएर वृद्धावस्थाले गर्दा जीर्ण शीर्ण शरीर हुने ज्ञान वैराग्यलाई अघि लगाएर भक्ति स्वयं त्यहाँ उपस्थित हुन आउनेछन्। दोस्रो अध्याय हजुरहरूले नसुन्नु भएको भएदेखि कस्तो छ त भनिसकिन्छ भने ज्ञान वैराग्य भक्तिका छोरा ज्ञान र वैराग्य अशक्त बुढा भएर आमा तरुणी, ज्ञान र वैराग्य बुढा भएका हुनाले तिनी बुढाको कसरी उद्धार गर्न सकिन्छ भन्ने हिसाबले म भक्तिले भनिन् म तरुणी भएँ यहाँ आउँदाखेरि, तर मेरा छोराहरू ज्ञान र वैराग्य चाहिँ नि बुढा भए, त्यसो भएर यिनीहरूको उद्धार गर्न सकिन्छ कि सकिँदैन, कसरी उद्धार गर्न सकिन्छ प्रभु भनेर नारदजीसँग बिन्ती गर्नुभएको थियो। त्यही बिन्तीको प्रसङ्गमा नारदजीले फेरि सनत कुमारहरूसँग बिन्ती गर्नुहुन्छ र त्यो कुरा यहाँ सप्ताह लगाउने कुरा हुन्छ। र त्यो कुरा गर्दाखेरि सनत कुमारले भन्नुहुन्छ कि त्यहाँ यसरी आउनेछन् भनेर यहाँ बताइदिँदैछ। अनि सुतजी भन्दछन्, हे शौनक, यसरी सबै विधि विधान बताई चारै कुमार श्रीमद् भागवतको कथारूपी अमृत पान गर्न नारदजी गङ्गा तटतर्फ हिँडे। जुन बेला ती सबै गङ्गा तटमा पुगे त्यस बेला भूलोक, देवलोक तथा ब्रह्मलोकमा कोलाहल मचियो। अनि हजुर यहाँ एउटा कुरा पनि ध्यान दिनुपर्ने कुरा के छ भनिसिन्छ भने अहिले हाम्रो वर्तमान समाजमा छुवाछुतको प्रचलन छ भनेर भनिन्छ।
तर यहाँ यो हाम्रो श्रीमद् भागवतले चाहिँ नि छुवाछुतको प्रकरण देखाउँदैन। के भन्छ अब म यहाँ भन्दैछु, हजुरहरूले राम्ररी सुनिसोस् र त्यसमा हजुरहरूले नै थाहा पाउन सकिन्छ कि कहाँ के रहेछ त्यो। वास्तवमा हिन्दू संस्कार संस्कृतिमा छुवाछुतको कुरा छ कि छैन त भन्ने कुरा आफै छुट्याउन सकिन्छ। मैले भन्नुभन्दा पनि मैले कथाको त्यो सारांश भन्दैछु। त्यो सारांशमा हजुरहरूले राम्ररी ध्यान दिइसक्यो भने त्यो कुरा हजुरहरूले बुझिबक्सिन्छ। मैले भन्न त मैले पनि भन्छु होइन, तर अहिले जुन कुरा भनिएको छ वर्तमान समाजमा जसरी छुवाछुत हिन्दू धर्म संस्कृतिले छुवाछुत भएको हुनाले मान्छे मान्छेमा विभेद गरेको हुनाले यस्तो भइरहेको छ, हिन्दू धर्मको प्रचार भइरहेको छैन भनेर जुन अवधारणा व्याख्या विश्लेषण गरिन्छ त्यसको बारेमा भागवत सुन्दाखेरि को को आउने को को आउन नहुने भन्ने बारेमा सबै कुरा यहाँ वर्णन गरिएको छ है त हजुर। अनि भृगु वशिष्ठ च्यवन देवरात गौतम मेधातिथि परशुराम विश्वामित्र सकल मार्कण्डेय अग्निपुत्र दुर्वासा पिप्पलादादि योगेश्वर व्यास पराशर छाया शुक्रम जान्जाली जन्नु आदि सबै मुनिहरू तथा पुत्र पत्नीहरू सहित ठुलो प्रेमले आकर्षित भएर आए। यी बाहेक समस्त वेद वेदान्त वेदहरूका ऋचा मन्त्र तन्त्र मन्त्र पुराण पाठशाला मूर्तिमान भइकन पनि त्यहाँ आए। गङ्गा नदीहरू पुष्कर आदि सरोवर समस्त पुण्यक्षेत्र दशै दिक्पालहरू दण्डक आदि त्यहाँ आइपुगे। पर्वत तथा सबै देवता एवं दानव, सुनिसकेस् है हजुर, पर्वत तथा देवता दानव छुवाछुत छ कि छैन भन्ने कुरा यहाँ स्पष्ट छ। सबै देवता एवं दानव त्यहाँ उपस्थित भए। जो व्यक्ति म ठुलो हुँ भन्ने विचार गरेर त्यहाँ आएनन् तिनलाई पनि भृगुमुनि गएर सम्झाइ बुझाइ ल्याए। त्यहाँ उपस्थित भएका सबै व्यक्ति यो यज्ञका यजमान नारदजीले दिएको उत्तम आसनमा गएर बसे। नारदजीले ती सनकादि कुमारको वन्दना गरे अनि सधैँ कृष्णमा चित्त लगाएर सबैजना कृष्णमा चित्त लगाएर बसे। यहाँ यो मैले कृष्णमा चित्त लगाएको कुरा हजुरहरूलाई बुझाउँछु। मैले यहाँ अहिले ध्यान मात्र सत्यत्रेता द्वापर र कलीमा यज्ञादिहरू गर्नुपर्छ, कलीमा होइन, सत्यत्रेता द्वापरमा ठुला ठुला अनुष्ठान गर्नुपर्छ, यज्ञादि गर्नुपर्छ र बल्ल धर्म प्राप्ति हुन्छ। धर्म प्राप्त भएपछि मात्र मुक्ति प्राप्त गर्न सकिन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ भनिएको छ। तर कलियुगमा चाहिँ नि कृष्ण भावनामा भावित भए मात्र पुग्छ। कृष्णको उपासना, कृष्णका गीतहरू गाएर कृष्णको भक्तिगान गाइयो भने मात्र पनि मुक्ति प्राप्त गर्न सकिन्छ भनेर राजा परीक्षितले त्यसै कारणले पनि कलीलाई स्थापना गर्नुभएको भनेर दोस्रो अध्यायमा व्याख्या गरिएको थियो। अनि त्यसरी सबैजना नारदले दिएको उत्तम स्थानमा बसे। नारदले सनकादि कुमारको वन्दना गरे अनि ती सबै कृष्णमा चित्त लगाएर बसे। वैष्णव विरक्त सन्यासी ब्रह्मचारी अगाडि बसे। सबैभन्दा अगाडि स्वयं नारदजी विराजमान भए। एकातिर ऋषिहरू, अर्कोतिर देवता, एकातिर वेद उपनिषद, अर्कोतिर तीर्थ, एकातिर समस्त स्त्रीहरू बसे। सुनिसकेको छ नि त के भनिराखेको छ? चारैतिरबाट जय शब्द जय शब्द तथा शङ्खनादको घनघोर ध्वनि उच्चरित हुन लाग्यो। अबिर लाभा तथा पुष्प दानी परे झैँ छर्न पर्न लागे। अनेक ठुला ठुला देवताहरू विमानहरूमा बसेर आकाश मण्डलबाट कल्पवृक्ष फुलहरू वर्षा गर्न थाले। सुतजी भन्दछन्, हे म शौनक, यसरी यी सबै श्रोता सावधान भइसके। तब सनकादि कुमारले नारदजीलाई स्पष्ट रूपले भागवतको महात्म्य सुनाउन आरम्भ गरे। कुमार भन्दछन्, हे नारद, अब म तिमीलाई श्रीमद् भागवत नामक सुखशास्त्रको महिमा सुनाउँछु। त्यसलाई सुन्नासाथ मुक्ति भक्ति चाहिँ हत्केलामा आएर उपस्थित हुन्छन्।
यसैले म बारम्बार भन्दछु, यो कथा सुन्दा सदा सुन्दै र सुनाउँदै राख्नु। यसको श्रवण मात्रले पनि भगवान हृदयमा विराजमान हुनुहुन्छ। भागवत पाठको श्रवण मात्र गर्नाले पनि भगवान हृदयमा विराजमान हुनुहुन्छ भन्छ। श्रीमद् भागवत सबै 18,000 श्लोक 12 स्कन्ध छन्। यसमा राजा परीक्षित र शुकदेवको संवाद छ। अब तिमी यो भागवत सुन। मनुष्य अज्ञानवश तबसम्म यस संसार चक्रमा घुमिरहन्छ जबसम्म श्रीमद् भागवत सुन्दैन। भ्रममा पार्ने अनेक शास्त्रहरू र पुराणहरू सुन्नाले के लाभ? मुक्तिदान गर्ने सामर्थ्य हुनाले नै एक्लै श्रीमद् भागवत शास्त्र नै सर्वोपरि भएर गर्जिरहन्छ। अरू सबै कुरा विभिन्न शास्त्रहरू ज्ञान यज्ञादि कुराहरू भए तापनि त्योभन्दा सर्वश्रेष्ठ साधन के हो त भने श्रवण गर्नुपर्ने कुरा के हो भने भागवत हो। यही एउटा भागवत मात्र सुन्न सक्यो भने सबै कुराको लागि सार्थक हुन्छ भनेर भनिएको छ। यसमा राजा परीक्षित र शुकदेवको संवाद छ। अब तिमी यो भागवत सुन। मनुष्य अज्ञानवश तबसम्म यस संसारमा चक्रमा घुमिरहन्छ जबसम्म श्रीमद् भागवत सुन्दैनौ। भ्रममा पनि अनेक शास्त्रहरू पुराणहरू सुन्नाले के लाभ? मुक्तिदान गर्ने सामर्थ्य हुनाले एक्लै श्रीमद् भागवत शास्त्र नै सर्वोपरि भएर गर्जिरहेछ। जुन घरमा दिनौँ श्रीमद् भागवतको कथा भइरहन्छ त्यो घर तीर्थ जस्तै पवित्र मानिन्छ। त्यो घरमा जो त्यस घरमा बस्दछ तिनका पाप नष्ट हुन्छन्। हजारौं अश्वमेध सैकडौं वाजपेयी यज्ञ श्रीमद् भागवतका महत्वका 16औं कलालाई पनि प्राप्त गर्न सक्दैनन्। हे तपस्वीगण हो, त्यस बेलासम्म मात्र मनुष्यका शरीरमा पाप टिक्दछन् जबसम्म श्रीमद् भागवत सुन्दैनौ। गङ्गा गया काशी पुष्कर तथा प्रयाग यात्राका पुण्य पनि श्रीमद् भागवत श्रवणको पुण्यमा दाजिन सक्दैन। के भन्छ त भन्दै गङ्गा गया काशी गएची भन्छौँ नि हामीले, त्यो जहाँसुकै अनेक तीर्थव्रत गरेको भन्दा पनि सबभन्दा ठुलो पुण्य भनेको श्रीमद् भागवत सुन्नु नै सबभन्दा पुण्य कार्य हो भन्छ। सक्दैन। यस निम्ति यदि तपाईहरू सबभन्दा उत्तम गति प्राप्त गर्न खोज्नुहुन्छ भने श्रीमद् भागवतका आधा वा चौथाइ श्लोक भए पनि नित्य आफ्नै मुखले पढ्ने गर्नुहोस्। भक्ति सितौ तौ तरुणी गिरिता, अरू चाहिँ केही भन्नै परेन अरे, त्यति मात्र भन्दा पनि पुग्छ अरे भगवानको नाम लिँदाखेरि। पढ्नुहोस् भागवत वेदको आदि माता प्रसुक्त पढ्नुहोस्। नमो भगवते वासुदेवाय यति मात्र भन्दा पनि भगवानको नाम लिन्छ, भगवान सन्तुष्ट हुनुहुन्छ। ओम नमो नमो भगवते वासुदेवाय, ओम नमो नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यति मात्र। अरू भएन, हामीसँग टाइम भएन, हामीसँग समय छैन भने पनि यति मात्र भन्यो पनि ओम नमो भगवते वासुदेवाय यति मात्र भन्न सकियो भने पनि हाम्रो लागि राम्रो हुन्छ। यही तुलसी वसन्त ऋतु र पुरुषोत्तम महिना हो। तत्त्वज्ञानी विद्वानमा भागवतमा कुनै फरक मान्दैनन्। जो मानिस दिनौँ अर्थसहित भागवत पढ्छन् तिनका करोडौँ जन्मका पाप नष्ट हुन्छन्। जो प्राणी नित्य यसको आधा वा चौथाइ श्लोक पनि पढ्छन् तिनलाई राजसीय र अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। नाम मात्र लिए पनि अश्वमेध यज्ञ गर्नु पर्दैन भन्छ हजुर, है त। अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। दिनौँ भागवतको कथा भन्नु, भगवानको स्मरण गर्नु, तुलसीको आराधना गर्नु, गाईको सेवा गर्नु, सबैको पुण्य समान छ। अन्त्य समयमा जो मानिस श्रीमद् भागवतको कथा सुन्दै रहन्छ त्यसलाई स्वयं नारायण ठुलो प्रेमले वैकुण्ठ धाम प्रदान गर्दछन्। जुन मनुष्य सुवर्णको सिंहासनमा श्रीमद् भागवतको ग्रन्थ राखेर कुनै वैष्णव भक्तलाई दान दिन्छ त्यो साक्षात् कृष्ण भगवानको सामुच्य मुक्ति प्राप्त गर्दछ।
जुन मूर्खले जीवनमा एकपल्ट पनि श्रीमद् भागवतको अमृत पान गरेको छैन, त्यसले चाण्डाल र गधाकै समान आफ्नो अपूर्व जीवन गुमायो र त्यो आफ्नो आमालाई कष्ट दिनका लागि मात्रै संसारमा उत्पन्न भयो। स्वर्गका ब्रह्मादि देवता भन्दछन्, जुन पापीले कहिल्यै शुकदेवले भनेको श्रीमद् भागवतको कथा सुनेर त्यो जीवित भए पनि मृतकै समान छ। त्यस्ता पुरुषलाई अनेक धिक्कार छ। त्यो पृथ्वीको भारी बनेर आफ्नो जीवन व्यतीत गर्दछ। त्यस्तो श्रीमद् भागवतको कथा दुर्लभ छ। जब करोडौं जन्मका उपार्जित पुण्य एकत्र हुन्छन् तब त्यो कथा सुन्ने मौका पाइन्छ। अत हे युगनिधे, हे जीवन प्रयत्न गरेर पनि यो कथा सुन्नु पर्दछ। यसको श्रवणमा दिनहरूको कुनै नियम छैन। यो बनाउनका लागि यो भागवत कहिले सुन्ने भनेर खासै दिनको चाहिँ नि तोकिरहनु, जहिले सुने पनि हुन्छ भन्दछ छैन। मनुष्य जातिले पनि यो कथा सुन्न सक्छ। कुनै पनि मनुष्यले, यो जाति त्यो जातिको मनुष्य जातिले सबैले सुन्न सक्छ। सुनिछस्, मनुष्य जातिले त्यो कथा सुन्न सक्छ। सत्य र ब्रह्मचर्य व्रत पालन गरेर नै त्यो कथा सुन्नुपर्दछ। सत्य र ब्रह्मचर्य व्रत पालन गरेर गर्ने आफूमा क्षमताको अभाव छ भने शुकदेवले त्यसको विशेष व्यवस्था भन्नुभएको छ। केवल 7 दिनको निम्ति मनका वृत्तिहरू रोक्नु, दुष्कर्महरू यदि कुनै दुष्कर्म गरेको छ भने अथवा कुनै पाप कर्म छन् भने त्यस्ता पाप कर्महरूलाई रोकेर त्यस्तो सप्ताह सुन्नु। यसका सबै नियमहरूको पाइन्छ। यहाँ फल प्राप्त सप्ताह सुन्नाले पनि मिल्दछ। यस्तो शुकदेवको भन्नुभएको छ। चञ्चल मनलाई जित्न असम्भव ठानेर प्राणीहरूको अनेक थरीका रोगले आक्रान्त हुने तथा नित्य आयु क्षीण भइरहने कारणले एवं कलिका अगणित दोषहरू देखेर नै सप्ताह सुन्नु भनेका छन्। कलीमा अगणित भनेको धेरै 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 तिनी पाप कर्म हुने भएका हुनाले कलीमा अगणित भनेको गणना गर्न नसकिने पापहरू गर्न मनुष्य उद्दत्त हुने भएको हुनाले त्यसबाट मुक्ति पाउनका लागि श्रीमद् भागवतको कथा सुन्नु भन्नुहुन्छ। जुन फल तपस्या, योग तथा समाधिले पाउन सकिन्न, त्यो फल केवल सप्ताह सुन्नाले नै अनायासै प्राप्त हुन्छ। सप्ताह यज्ञले बलियो बनेर सिंह झैँ गर्जन थाल्दछ। सप्ताह व्रतले गर्जन्छ। सप्ताह समस्त तीर्थहरूमा गर्जन्छ। सप्ताह योगले गर्जन्छ। यो ज्ञान र ध्यानले पनि गर्जन्छ। अब म कतिसम्म भनौँ, संसारका सबै सुकर्महरूभन्दा श्रेष्ठ भएर सप्ताह गर्जिरहन्छ। यति कथा सुनेर शौनकले सुतजीलाई भने, हे महाबाहो, हजुरले यो अद्भुत कथा सुनाउनुभयो। यो सप्ताह ज्ञान ध्यानादि धर्महरूलाई पनि हुत्याएर सर्वोपरि भएर बसेको छ। उसो भए कल्याणहरूको भण्डार र योगीहरूको पनि बाटो देखाउने यो भागवत हामीलाई अवश्य सुनाउनुहोस्। सुतजी भन्दछन्, हे शौनक, जब श्रीकृष्ण पृथ्वीलाई त्यागेर आफ्नो गोलोक जानुभयो तब 11औं स्कन्धमा प्रतिपादित ज्ञान सुनेर उद्धवले श्रीकृष्णसित भने, हे गोविन्द, हजुर त भक्तहरूको इच्छा पूर्ण गरेर गोलोक जानु हुँदैछ, तर मेरो मनमा एउटा चिन्ता परिरहेछ। त्यो कुरा के, त्यो सुनेर हजुर प्रसन्न हुनुहोस्। त्यो शङ्का यो हो कि अब कलियुग आउनेछ, त्यसमा दुष्टहरू बढ्नेछन्, तिनीहरूको सङ्गतले अब सज्जन पनि दुर्जन हुनेछन्। अब असह्य भारले थिचिएर गोरुपा पृथ्वी कसको शरणमा जानेछन्? के कमललोचन हजुर बाहेक यिनको रक्षा गर्ने अरू कोही पनि देखिन्न। अत सज्जनहरूमा दया गरेर हजुर नजानुहोस्। हे भक्तवत्सल, हजुर निराकार भएर पनि साकार बनेर पाल्नुभएको छ। हजुरको वियोग जनित कष्ट सहन गर्दै हजुरका भक्त यस संसारमा कसरी रहलान्? त्यो विचार हजुरको सगुण स्वरूपलाई त्यागेर निर्गुण स्वरूपको आराधना गर्न कष्ट अनुभव गर्छन्। हजुर यस कुरामा विचार गर्नुहोस्। उद्धवको कुरा सुनेर प्रभास क्षेत्रमा बसेका भगवान विचार गर्न लागे, आफ्ना भक्तहरूको सहायतातर्फ अब के गरौँ? यति विचार गरेर प्रभुले आफ्नो समस्त तेज श्रीमद् भागवतमा स्थापित गरिदिएर प्रच्छन्न रूपमा श्रीमद् भागवत रूपी महासमुद्रमा प्रविष्ट भए। त्यसो भएर अघि हामीले जति कुरा गरेका थियौँ त्यो सबै श्रीमद् स्वयं श्रीकृष्ण भगवान भागवतमा प्रविष्ट हुनुभएको हुनाले भागवत सुन्दाखेरि सबै कुरा पूर्ण हुन्छ भनिएको। यसैले भागवत साक्षात् भगवानको प्रत्यक्ष विद्यमान वाङ्मय मूर्ति मानिन्छ। यसको सेवा, श्रवण, यसको पाठ र यसको वर्णन, दर्शन सबै पापहरू नष्ट गरिदिन्छ। अत कलियुगमा योग, यज्ञादि र अन्यान्य साधनहरूलाई अलग गरेर सप्ताह श्रवणलाई नै प्रधानता दिएको छ। यस युगमा यही सर्वश्रेष्ठ धर्म मानिएको छ। दुःख, दरिद्रता, दुर्भाग्य तथा पापहरू पखाल्न र काम क्रोधलाई जित्न कलियुगमा एउटा यही धर्म कहिएको छ। भगवानको वैष्णवी माया त देवताहरू पनि त्याग्न सक्दैनन् भने संसारका पामर भक्तिहरू यसबाट मुक्ति पाउन सक्दछन्। यही विचार गरेर सप्ताह श्रवणको विधान कहिएको छ। सुतजी भन्दछन्, यसरी ऋषिहरूको त्यो ठुलो सभामा जब सुखदेवजीले भनेको सप्ताह श्रवण रूपी धर्मको प्रतिपादन गरियो, त्यसै बखत एउटा छक्क पर्ने घटना भयो। त्यो तिमी ध्यान दिएर सुन, म भन्दछु। सप्ताह यज्ञ समाप्त हुनासाथ त्यो प्रेम रूपिणी भक्ति तरुणी अवस्था प्राप्त आफ्ना दुवै छोरा ज्ञान वैराग्यलाई लिएर श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण सुदेव भन्दै नामहरूको बारम्बार उच्चारण गर्दै त्यहीँ आइपुगिन्। राम्रो त्यहीँ आइपुगिन्। राम्रो रूप धारण गरी भागवतको अर्थहरूको भूषण रूपा भक्तिलाई त्यहाँका सदस्यहरूले देखे। तिनलाई देखेर सबै छक्क परे, यी कसरी हामीहरूको माझमा आइपुगिन्? सनकादि मुनिहरूले भने, श्रीमद् भागवत कथा सुन्नाले नै यी तिनैजनालाई चेतना आयो। सनकादि कुमारहरूको उचित उक्ति सुनेर आफ्ना छोराहरू समेत आएकी भक्तिले नम्र भएर भनिन्, यद्यपि यो कलिकालले मलाई नष्ट गरिसकेको थियो, तापनि हजुरको कथारसले हामीलाई परिपुष्टि पारिदियो। अत तपाईँहरू यो भन्नुहोस् कि म कहाँ बसौँ? यो कुरा सुनेर सनकादिले भने, भगवानको प्रत्यक्ष मूर्ति र एकमात्र प्रभु प्रेम धारण गर्ने, भवरोग हरण गर्ने हे भक्ति, तिमी धैर्य धारण गर्ने श्रीमद् भागवतको हृदयमा सदा निवास भए गरम। यस्तो गर्नाले कलिका दोषले तिमीलाई दुःख दिन सक्दैनन्। सनकादिको आज्ञा पाउन साथ भागवत प्रिय भक्ति भक्तहरूको पवित्र हृदयमा गएर बसिन्। समस्त संसारका ती मर्दन पनि धन्य धन्य हुन् जसको हृदयमा नारायण। फेरि अर्को पटक आउँदाखेरि मैले चौथो अध्याय लिएर आउनेछु। कस्तो लाग्यो यसको बारेमा, राम्रो नराम्रो के भयो, बुझ्यो बुझेन के भयो, त्यसबारेमा आफ्नो कमेन्ट लेख्नुहोला। हस्, नमस्कार। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्दधे। विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणे रागणे जानकी जानये। वल्लभी वल्लभाय अर्चितायात्मने कंसविदंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजित श्रीनिधे। अच्युतानन्द हे माधवा दोचक द्वारका नायक द्रौपदी रक्षक। राक्षस क्षोभितो सीतया शोभितो दण्डकारण्यभू पुण्यता कारण। लक्ष्मणै नन्नितो बाणरै सेवितो अगस्तै पूजितो राघव पातु माम्। धेनुकारिष्टका निष्ठक्री देशिया केशिया कंस्त्रयी द्वासिका बाधक। पूतना कोपक सुरजा खेलनो बालक पालक पातु मां सर्वदा। विद्युतौ दौतवत पशुर द्वादशं प्रवीण वर्चव सदिश सद्गिरिहं। वन्नया मालया शोभितो रस्थलं लोहितं दिग्रयं वारिजं सम्भजे। कुञ्चितै कुन्तलै वर्जनाननं रत्नमौलसत्कुण्डलं गण्डयो। हारके यूरकं कङ्कणं प्रज्वलं किङ्किणं मञ्जुलं श्यामलं तं भजे। अच्युता षष्टकं ये पठे दृष्टतं प्रेमत प्रत्यहं पुरुष सत्प्रियं। वृतत सुन्दरं कर्तिविश्वर इष्टस्य भय हरिजय संवत्सरम्। नमस्कार। को को आउनुभयो? उर्मिला त्रिपाठीजी नमस्कार। आज त हजुरले पनि फुर्सद पाइसकेछ। ल नमस्कार।